हामीहरूलाई आफ्नो हातले, हाम्रो हातहरूले धेरै कुरा इन्डिकेट गरेको हुन्छ। अब तपाईले के गर्दै हुनुहुन्छ भने त्यो काम गर्ने कि नगर्ने त्यो पनि हातमा देखिन्छ। तपाईले केही लगानी गर्दै हुनुहुन्छ, त्यो लगानी गर्ने कि नगर्ने त्यो पनि हातमा देखिन्छ। धेरै कुराहरू इन्डिकेट गरेको हुन्छ। यसको लागि चाहिँ एकदमै राम्रो ज्योतिष कहाँ देखाउनु भयो भने सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ हजुरले है। अब यहाँनिर एउटा कुरा देखाउँछु हजुरहरूलाई, यदि तपाईँले व्यापार गर्न सोच्दै हुनुहुन्छ, व्यापारमा लगानी लाउने कुरा गर्दै हुनुहुन्छ भने तपाईँले सुरुमा यो अब अरू केही पनि नहेर्नु, तपाईँलाई घाटा हुन्छ कि नाफा हुन्छ रिसेन्टली 5 इयर्सभित्रमा हैन, 5 इयर्सभित्रमा नाफा या घाटा के हुन्छ त्यो यसरी हेर्नुहोस्। यदि तपाईँ 25 इयर्सको हुनुहुन्छ या 25 को वरपर 20 देखि लिएर 20 इयर्ससम्मको इयर्सको हुनुहुन्छ र व्यापारमा हात हाल्दै हुनुहुन्छ भने अब तपाईँको कान्छीऔँलामा यहाँनिर हेर्नुहोस्, एकदमै तेर्सा रेखाहरू देख्नुभयो। यो तिनवटा भन्दा बढी हुनुपर्छ, दुईटाले हुँदैन, तिनवटा भन्दा बढी हुनुपर्छ। यस्तै रेखा छन् भने 100% तपाईँलाई ऋण लाग्छ, नो डाउट। अब तपाईँले ऋण तिर्न सक्नुहुन्छ कि हुँदैन? अब यदि अरू रेखाहरू एकदमै सिधा सिधा छ, अरू हातमा सिधा छ र यहाँ पनि रेखा सिधा छ भने तपाईँले ऋण तिर्न सक्नुहुन्छ, समस्या कुरो रहेन, व्यापार गर्नुहोस्, सक्सेस प्राप्ति गर्ने योग बन्छ, ढिलै होला तर सक्सेस हुन्छ। तर यो सँगसँगै फेरि यतातिर तेर्सा रेखाहरू छन् भने यस्तो अवस्थामा भुलेर पनि व्यापारमा हात नहाल्नुहोला जबसम्म यो रेखाहरू हट्दैन। यो रेखा जबसम्म हट्दैन तबसम्म व्यापारमा हात नहाल्नुहोला। अब यो रेखा चाहिँ हट्ने कुरा भएन, यहाँका रेखा चाहिँ हट्दै हट्दैनन् हैन। तर यदि यहाँनिर तेर्सा रेखा छन् भने यो हट्छ, त्यस पछाडि बल्ल व्यापारमा हात हाल्दा राम्रो हुन्छ।